नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी विशेष गरेर देशको वर्तमान अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। सँगसँगै भोलिको देशको परिकल्पनाको विषयमा पनि हामी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा हामी देशको अवस्था सँगसँगै देशलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। विशेषतः यो जेनजी आन्दोलनपछि देशको अवस्था र फागुन 21 गते तोकिएको चुनावपछि बन्ने अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। यो बीचमा वर्तमान अन्तरिम सरकार सँगसँगै राजनीतिक दलहरूको जिम्मेवारीको विषयमा पनि हामी बहस गर्दै आइरहेका छौँ। पक्कै पनि फागुन 21 गते सरकारले चुनाव तोकेको अवस्था छ र निर्वाचन आयोगले चाहिँ तोकिएकै मितिमा पारदर्शी रूपमा, स्वच्छ रूपमा चाहिँ चुनाव सम्पन्न गर्नका निम्ति, भयरहित वातावरणमा चुनावलाई सम्पन्न गर्नका निम्ति तीव्र तयारी गरिरहेको अवस्था छ। कार्यतालिका अनुसार चाहिँ निर्वाचन आयोग चाहिँ अघि बढिरहेको अवस्था छ। यो सँगसँगै राजनैतिक दलहरूले पनि पछिल्लो समय निर्वाचनको तयारी गरिरहेको अवस्था छ र अहिले कङ्ग्रेस भने निर्वाचन भन्दा पनि आन्तरिक विवादमा रुमल्लिएको अवस्था छ। आन्तरिक विवाद मिलाउनतर्फ कङ्ग्रेस केन्द्रित भएको अवस्था छ। नेपाली कङ्ग्रेस निकै सङ्कटपूर्ण अवस्थामा छ। पक्कै पनि जेनजी आन्दोलनपछि नेपाली कङ्ग्रेसमा पुस्तान्तरणको आवाज उठेको अवस्था थियो। त्यही स्वरूप चाहिँ विशेष महाधिवेशन आह्वान गरियो र विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चुनिएसँगै चाहिँ कङ्ग्रेसका नेता कार्यकर्ता पनि अहिले विभाजित भएको अवस्था छ। जिल्लादेखि केन्द्रसम्मका धेरै केन्द्रीय नेताहरू चाहिँ देउवाको नेतृत्वको कङ्ग्रेसमा छन् भने महाधिवेशन प्रतिनिधिहरू चाहिँ धेरै गगन थापाको नेतृत्वमा बनेको विशेष महाधिवेशनको कार्य समितिमा रहेका छन्। चाहिँ अब निर्वाचन आयोगको हातमा रहेको अवस्था छ, त्यसको पर्खाइमा चाहिँ नेपाली कङ्ग्रेस रहेको अवस्था छ। अब यसैसँग सम्बन्धित थप कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हजुर, यहाँलाई स्वागत छ टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
हजुर हजुर सर, अब अहिले नेपाली कङ्ग्रेस निकै सङ्कटपूर्ण अवस्थामा आएको छ।
एकदम
यहाँ एउटा कङ्ग्रेसको जिम्मेवार नेताको हिसाबले कसरी लिनुहुन्छ?
हजुर, तपाईँको स्वरै एकदम मधुरो सुनिएछ भने।
हजुर सर, अहिलेको यो नेपाली कङ्ग्रेसको विवादलाई एउटा जिम्मेवार नेताको रूपमा यहाँले चाहिँ कसरी लिनुभएको छ सर?
नेपाली कङ्ग्रेसको मा चाहिँ वास्तवमा कुनै विवादै छैन, होइन। अब यो कृत्रिम विवाद सिर्जना गरिएको छ। अब विधान त कुनै विवाद देखिँदैन, किनभने नेपाली कङ्ग्रेसको विधानले केन्द्रीय कार्य समिति बाहेक अरू कसैलाई पनि नियमित होस् या विशेष महाधिवेशन होस्, कुनै पनि नाममा अधिवेशन बोलाउने अधिकार छैन।
हजुर
त्यसैले अवैधानिक रूपले जुन यो भेलाहरू बोलाइयो होइन, त्यो भेला बोलाएको कारणले गर्दाखेरि जुन किसिमको अहिले कृत्रिम विवाद सिर्जना भएको छ, यो चाहिँ बाहिर मिडियामा देखिएको छ।
हजुर
तर वास्तविक रूपमा वैधानिक रूपमा हेर्ने हो भने र निर्वाचन ऐन सम्बन्धी कुरालाई पनि हेर्ने हो भने निर्वाचन ऐनको दफा 44 को उपधारा 6 मा स्पष्ट के भनेको छ भने कुनै किसिमको विवाद आएमा चाहिँ पुरानो कार्य समितिको बहुमत जतातिर छ उतैतिर चाहिँ चुनाव चिन्ह झन्डा पार्टीको नाम स्पष्ट लेखेको छ।
हजुर
त्यसैले नेपाली कङ्ग्रेसको मा चाहिँ कुनै त्यस्तो विवाद छैन, यो कृत्रिम विवाद हो।
हजुर। अब यो जस्तो अब कार्य समिति सदस्यहरूको मान्ने या महाधिवेशन प्रतिनिधिको भन्ने पनि त छ नि त, अब यो विवादै भएन र?
महाधिवेशनको सन्दर्भ कस्तो छ? महाधिवेशनको सन्दर्भमा चाहिँ विधानको धारा 17 को धारा 1 होस् या विधानको धाराको 17 को धारा 2 होस्, यो दुवै किसिमको महाधिवेशन नियमित होस् या विशेष महाधिवेशन होस्, यस सम्बन्धी निर्णय गर्ने, यसलाई बोलाउने अधिकार केन्द्रीय कार्य समितिलाई मात्रै छ।
हजुर।
विधानको धारा 17 को उपधारा 2 अन्तर्गत 40% वा सोभन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन प्रतिनिधिको माग गर्न पाउनुहुन्छ विशेष महाधिवेशनको। तर त्यो विशेष महाधिवेशन चाहिँ बोलाउने अधिकार केन्द्रीय कार्य समितिलाई मात्रै छ, केन्द्रलाई मात्रै छ। र नेपाली कङ्ग्रेसको विधान अनुसार चाहिँ केन्द्र भनेको केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालयले जनाउँछ। त्यसैले केन्द्रीय कार्य समितिले नबोलाइकन कुनै पदाधिकारी वा सदस्यलाई महाधिवेशनको नाममा बोलाउने कुनै अधिकार छैन। त्यसैले यो जुन अहिले भेला भएको छ, भृकुटी मण्डपमा जुन भेला भएको छ, त्यो भेला चाहिँ कुनै महाधिवेशन होइन, त्यो भेला हो।
हजुर हजुर।
त्यसैले त्यसले वैधानिक मान्यता प्राप्त गर्दैन, कानुनी मान्यता प्राप्त गर्दैन, संवैधानिक मान्यता प्राप्त गर्दैन। यो कृत्रिम रूपले नेपाली कङ्ग्रेसभित्र विवाद सिर्जना गर्ने कोसिस भएको छ र यो कृत्रिम विवादको चाहिँ कुनै वैधानिक, कानुनी या संवैधानिक अस्तित्व चाहिँ हुँदैन।
अब त्यसो हो भने त अब नेपाली कङ्ग्रेस फुट्ने निश्चित भएन र अब विशेष महाधिवेशन गरेको गगन थापा त अब निर्वाचन आयोगमा निवेदन अद्यावधिक गर्न पुगिसकेको अवस्था छ। अब त्यसो हो भने त अब नेपाली कङ्ग्रेस फुट्छ भन्दै आशंका गर्नेहरू चाहिँ अब के भन्ने त यसमा चाहिँ?
अनि नेपाली कङ्ग्रेस यस्तो, नेपाली कङ्ग्रेस 14औं महाधिवेशनबाट सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूले आदरणीय वर्तमान सभापति श्री शेरबहादुर देउवालाई अत्यधिक मतले निर्वाचित गरेको हो। त्यसैले आदरणीय अहिले नेपाली कङ्ग्रेसको सभापति आदरणीय श्री शेरबहादुर देउवा नै हुनुहुन्छ र उहाँले वैधानिक रूपले कार्यवाहक सभापति दिनुभएको छ र कार्यवाहक सभापति आदरणीय श्री पूर्णबहादुर खड्का नै हुनुहुन्छ र आदरणीय सभापति श्री शेरबहादुर देउवा सभापति रहेको र आदरणीय श्री पूर्णबहादुर खड्का कार्यवाहक सभापति रहेको नेपाली कङ्ग्रेस नै आधिकारिक नेपाली कङ्ग्रेस हो र उहाँहरूले केन्द्रीय कार्य समिति अद्यावधिक गरेर अस्ति केन्द्रीय कार्य समितिको निर्णयपछि पत्र निर्वाचन आयोगमा बुझाइसक्नु भएको छ।
हजुर
त्यसैले नेपाली कङ्ग्रेस ले अस्ति केन्द्रीय कार्य समितिले जे निर्णय गर्यो त्यो निर्वाचन आयोगमा बुझाइसकेको परिस्थिति छ।
हजुर हजुर।
आज पनि त्यसो भने केन्द्रीय कार्य समितिका सदस्यहरू गएर निर्वाचन आयोगमा आफ्ना धारणाहरू राखिसकेको स्थिति छ। त्यसैले नेपालको के अरे निर्वाचन या राजनीतिक दल सम्बन्धी ऐनले चाहिँ यो विशेष महाधिवेशन या महाधिवेशन भनेर कोड गरेको छैन। त्यसले तपाईँले विगतका नजिरहरू पनि हेर्नुभयो भने केन्द्रीय कार्य समितिको बहुमतलाई खोज्छ र केन्द्रीय कार्य समितिको बहुमत जता हुन्छ उसैलाई के छ भने मान्यता दिने परम्परा छ र नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बहुमत मात्रै होइन, दुई तिहाईभन्दा बढी अब लगभग तपाईँलाई 85% चाहिँ आदरणीय सभापति श्री शेरबहादुर देउवा को नेतृत्वमा नै अहिले जुन नेपाली कङ्ग्रेस छ त्यहाँ नै 85% भन्दा बढी केन्द्रीय कार्य समिति सदस्यहरू एक ढिक्का भएर रहनु भएको छ। त्यसै गरी प्रदेश कमिटीका चाहिँ पदाधिकारी सदस्यहरू, जिल्ला सभापतिहरू एक ढिक्का भएर रहनु भएको कारणले गर्दाखेरि कुनै यो नेपाली कङ्ग्रेसमा चाहिँ जुन कृत्रिम विवाद सिर्जना भएको छ, यो कृत्रिम विवादको चाहिँ कुनै अर्थ छैन, कुनै यसको वैधानिकता रहँदैन।
हजुर।
र नेपाली कङ्ग्रेस
अब विशेष महाधिवेशन समूहले पनि अब हामीलाई आधिकारिक कङ्ग्रेस हामी हौँ, हामीलाई निर्वाचन आयोगले आधिकारिकता दिन्छ भनिरहँदा यहाँहरू चाहिँ ढुक्क हुनुहुन्छ। अब होइन, विशेष महाधिवेशनलाई चाहिँ आधिकारिकता मिल्दैन विधान अनुसार भन्नेमा चाहिँ यहाँहरू चाहिँ ढुक्क हुनुहुन्छ, संस्थापन पक्ष चाहिँ ढुक्क।
त्यो त अवैधानिक हो नि, कहाँ विशेष महाधिवेशन त हुने कुरै भएन भने त्यो त एकदम अवैधानिक हो।
हजुर।
केन्द्रीय कार्य समिति बाहेक कसैलाई पनि महाधिवेशन या नियमित महाधिवेशन या विशेष महाधिवेशन बोलाउनु अधिकारै छैन। कुनै पदाधिकारी सदस्यलाई अधिकारै नभएको कुरा कसरी कसैले बोलाउनु पाउँछ?
हजुर हजुर।
कुनै पाउँदैन, त्यो वैधानिक हो होइन।
हजुर।
त्यसैले वैधानिक नभएको कुरालाई त निर्वाचन आयोगले नेपालको ऐन हेरेर, नेपालको संविधान हेरेर, दल सम्बन्धी चाहिँ जुन राजनीतिक दल सम्बन्धी जुन ऐन छ त्यो ऐनलाई हेरेर र पार्टीको विधानलाई हेरेर फैसला गर्ने कुरा हुन्छ नि। अनि यी सबै हेर्दा, यी सबै पढ्दाखेरि स्पष्ट देखिन्छ भने
हजुर हजुर।
उहाँहरूलाई केन्द्रीय कार्य समितिले बोलाएको महाधिवेशन होइन, त्यसैले त्यो भेला हो।
हजुर हजुर।
भेलालाई निर्णय गर्ने अधिकार छैन, भेलालाई कार्य समिति चयन गर्ने अधिकार हुँदैन, भेलालाई नीति पास गर्ने अधिकार हुँदैन।
हजुर हजुर। हजुर सर, अब नेपाली कङ्ग्रेस, हजुर, नेपाली कङ्ग्रेस लामो इतिहास बोकेको पार्टी, लोकतान्त्रिक पार्टी, अब यो अवस्थामा कसरी पुग्यो त अहिले? अब चुनावको मुखैमा, देश सङ्कटमा परिरहेको अवस्थामा, यो अवस्थामा चाहिँ कसरी आइपर्यो? यो समस्या समाधान गर्न त सकिन्थ्यो होला नि त आन्तरिक रूपमा।
अनि समस्या समाधानको निम्ति चाहिँ कुराकानी भएको थियो। कुराकानी हुँदाखेरि अब
अलिकति अब नेतृत्वले पनि अलिकति लचकता अपनाउनु पर्ने देख्नुहुन्न?
नेतृत्वले त अधिकतम लचकता अपनाएकै स्थिति थियो, तर उहाँहरूले अब कसैलाई उम्मेदवारै हुनु नपाउने त्यो घोषणा त पार्टीले गर्न सक्दैन नि। उहाँहरू पार्टी सभापतिलाई चाहिँ उम्मेदवारै हुन नपाउने भनेर चाहिँ निर्णय गर्दै भन्नुहुन्छ। अब आदरणीय सभापति श्री शेरबहादुर देउवालाई हामीले उम्मेदवारै हुन्न भनेर कसरी भन्न सक्छौँ?
भन्न सक्ने स्थिति हुँदैन नि त, होइन?
अब वर्तमान अवस्था, वर्तमान माग अनुसार अब भन्ने होला नि त।
हजुर,
वर्तमान माग के छ, वर्तमान अवस्था के छ भन्ने पनि त बुझ्नुपर्ने अवस्था छैन।
होइन, माग जे हुन्छ त्यो त केन्द्रीय कार्य समिति निर्णय गर्ने कुरा हुन्छ नि। वैधानिक हिसाबले हामीले समयको माग होस् या कार्यकर्ताहरूको माग होस् या आम जनताको माग होस्, त्यसको निरूपण त विधानको बाटोबाट जानु पर्यो नि, होइन र?
हजुर हजुर।
विधानभन्दा बाहिर गएर निर्णय गर्ने अधिकार त कसैलाई पनि छैन, कुनै व्यक्तिलाई त छैन नि, होइन? अब मलाई चाहना लाग्यो मैले केही निर्णय गर्न पाउँछु त पाउँदैन नि त। त्यसैले विधानभन्दा बाहिर गएर, कार्य समितिभन्दा बाहिर गएर निर्णय गर्ने अधिकार कसैलाई पनि छैन।
हजुर। अब योभन्दा अगाडि विशेष महाधिवेशन भन्दा अगाडि त नियमित महाधिवेशन नै गर्नुपर्छ भन्ने माग थियो नि त।
कुनै पनि मागहरूको सम्बन्धमा हो त नियमित महाधिवेशनको कुरा भएको, नियमित महाधिवेशनको निर्णय पनि भएको, मङ्सिर 15 गते नियमित महाधिवेशनको निर्णय भइसकेपछि त्यो क्षण नै के छ भने विशेष महाधिवेशनको औचित्य समाप्त हो।
अब सहमति पनि भयो। हजुर हजुर।
त्यो दिन नै के छ भने त्यो क्षण नै जब मङ्सिर 2082 मङ्सिर 15 गते नियमित महाधिवेशनको लागि के अरे निर्णय भयो, केन्द्रीय कार्य समितिले निर्णय गर्यो, त्यो निर्णय गरेको पल नै चाहिँ विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको छ, होइन? त्यसैले नियमित महाधिवेशन गराउन त अस्ति केन्द्रीय कार्य सम्पादन समितिले वैशाखको मिति त तय गरेको छ, वैशाख 28, 29, 30, 31 गते, होइन? त्यसैले नियमित महाधिवेशन जुन वैशाख 28, 29, 30, 31 गते छ, त्यो त कार्य सम्पादन समितिले तय गरेको हो नि। पछि के केन्द्रीय कार्य समितिले त्यो निर्णयलाई अनुमोदन गरिसकेको छ। हिजो बसेको केन्द्रीय कार्य समितिको बैठकले त्यो निर्णयलाई अनुमोदन गरेको छ।
हजुर।
त्यसैले कुनै पनि निर्णय गर्ने हो भने त्यो कार्य समितिबाट गर्नुपर्छ, वैधानिक बाटोबाट गर्नुपर्छ। व्यक्तिको चाहना अनुसार चाहिँ निर्णय गर्दै जान त सकिँदैन नि।
अब यो विशेष गरेर चुनावभन्दा अगाडि नै नयाँ तरिकाले जनतामा जानु पर्यो, कङ्ग्रेसमा जति पनि योभन्दा अगाडि लागेका दागहरू मेटाउने अवसर पनि हो भन्ने माग पनि थियो। यहाँलाई चाहिँ लाग्दैन एउटा युवा नेता हुनुहुन्छ, अब चाहिँ युवाले नेतृत्व गर्नु पर्यो, नयाँ तरिकाले चाहिँ जानु पर्यो भन्ने यहाँलाई चाहिँ लाग्दैन?
होइन, त्यो गलत कुरा हुन्छ। कुनै व्यक्तिलाई लागेर भएन नि, कार्य समितिले निर्णय गर्नु पऱ्यो नि त।
हजुर हजुर।
कार्य समितिले निर्णय गरेर पो अगाडि बढ्ने हो त। पार्टीलाई कसरी अगाडि बढाउने, पार्टीमा कसरी जाने भन्ने कुरा सबै कुरा त
जस्तो अहिलेको आवश्यकता छ कि छैन नेतृत्व हस्तान्तरण सँगसँगै भनौँ?
छैन, त्यस्तो आवश्यकता छैन। अहिले नेपाली कङ्ग्रेसको सभापति श्री शेरबहादुर देउवा नै हुनुहुन्छ, उहाँकै नेतृत्वमा नेपाली कङ्ग्रेस निर्वाचनमा जान्छ। नेपाली कङ्ग्रेसको कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्का नै हुनुहुन्छ, उहाँकै नेतृत्वमा नेपाली कङ्ग्रेस निर्वाचनमा जान्छ। त्यसैले अहिले अरू त्योभन्दा अरू बाहिर पार्टीले सोचेको छैन।
अब यो अहिले यो अवस्थामा आन्तरिक, हजुर, अब यो आन्तरिक विवादमै रुमल्लिँदा भनौँ न, अब यो अवस्थामा कङ्ग्रेसले चुनावमा गयो भने प्रतिस्पर्धी दल बन्न सक्छ त?
होइन, नेपाली कङ्ग्रेस चुनावमा जान्छ, होइन?
हजुर हजुर हजुर।
नेपाली कङ्ग्रेस चुनावमा जान्छ, चुनावमा गएर आफ्नो किसिमले आफ्नो मुद्दा लिएर चाहिँ नेपाली कङ्ग्रेस आम जनताको बिचमा जान्छ।
चुनावमा त जान्छ, जनताले चाहिँ कतिको पत्याउँछन् त, कति विश्वस्त हुनुहुन्छ?
पत्याउँछ नि, किन नपत्याउने? जनताले नपत्याउने कुरै हुँदैन, जनताले पत्याइहाल्छ नि।
हजुर हजुर। जस्तो यो जेनजी आन्दोलनपछि भनौँ न, अब अहिलेको सङ्कट समाधान गर्नका निम्ति नयाँ तरिकाले जानुपर्ने या भनौँ न धेरै कुराहरू परिवर्तन गर्नुपर्ने आवश्यकता औल्याइएको अवस्था छ।
हजुर,
अब त्यसका लागि चाहिँ अब नेपाली कङ्ग्रेसले चाहिँ के सोचेको छ त, कसरी अगाडि बढ्ने?
नेपाली कङ्ग्रेसले अब केन्द्रीय कार्य समितिबाट एउटा निर्णय गरेको छ र नेपाली कङ्ग्रेस यो चुनावको बिचमा फेरि छलफल गर्छ। छलफल गरेर के के मुद्दा लिएर जाने, समसामयिक परिस्थितिमा कसरी जाने, कुन मुद्दाहरू लिएर जनताको बिचमा जाने, त्यो चाहिँ नेपाली कङ्ग्रेसले छलफलबाट तय गर्छ।
हजुर हजुर। अब यो सँगसँगै जस्तो अब एमालेसँग या नेकपासँग चाहिँ एकता गरेर चाहिँ जाने, तालमेल गरेर जाने कुरा पनि छ।
कसैसँग हाम्रो एकता हुँदैन। नेपाली कङ्ग्रेस
हजुर, एक्लै चुनावमा जान्छ।
एक्लै चुनावमा जान्छ, कसैसँग हाम्रो चाहिँ एक गठबन्धन हुँदैन। नेपाली कङ्ग्रेस एक्लै सभाको चुनावमा नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्छ, एक्लै चुनावमा।
हजुर हजुर हजुर। सर, एउटा अब जिम्मेवार नेता हुनुहुन्छ यहाँ, अहिलेको देशको समग्र अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ? अलि अब सबैले जिम्मेवार हुनुपर्ने अवस्था देख्नुहुन्न, कस्तो देख्नुहुन्छ अहिलेको यो राजनीतिक अवस्थालाई चाहिँ देशको?
सबै जिम्मेवार हुनुपर्छ, सबैजना जिम्मेवार भएरै अगाडि बढ्नुपर्छ। जिम्मेवार नहुने भन्ने कुरो हुँदैन, होइन? सबैजना जिम्मेवार भएर गम्भीर रूपले नै अगाडि जानुपर्छ।
हजुर।
सबैले मुलुकको परिस्थितिलाई निहाल्नुपर्छ र फागुन 21 गते हुने निर्वाचनमा हामी सबैजना एकजुटता भएर अगाडि बढ्नुपर्छ।
अहिलेको अवस्थाको कुरा गर्ने हो भने चाहिँ कसरी हेर्नुहुन्छ यो अवस्थालाई चाहिँ?
अहिले कस्तो अवस्था? अहिले त सबै दलहरू त निर्वाचनमा भाग लिने भनेर भनि नै रहनु भएको छ।
हजुर हजुर। अब निर्वाचनले निकास दिन्छ त देशलाई?
निर्वाचनले नै निकास दिन्छ नि, निर्वाचन बाहेक त अरू विकल्पै छैन निकास।
हजुर हजुर। अब देशलाई निकास दिने भनेकै निर्वाचन हो।
हजुर हजुर।
हजुर हजुर। अलिकति सर यो भनौँ न, एउटै दलको बहुमत नआउँदा सरकार परिवर्तन भइरहने अवस्था पनि छ। अहिले यो अवस्थामा चाहिँ निर्वाचनमा फेरि जाँदैछौँ हामी, अब फेरि निर्वाचनमा जाँदा अब त्यही अवस्था दोहोरिन्छ कि भन्ने आशंका पनि छ।
त्यो त अहिलेको यो गठबन्धन जुन छ, निर्वाचन पछि गर्ने, यदि कसैको बहुमत आएन भने सरकार निर्माण गर्न गठबन्धन गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ होइन।
हजुर हजुर।
अब त्यो त के छ भने गठबन्धन गर्नुको अर्थ कुनै गलत त होइन नि, दलहरू मिलेर जानुपर्छ भनेर हामी भन्ने होइन, तर गठबन्धन गर्नु गलत भनेर भन्नु त मिल्दैन। तर त्यो चाहिँ निर्वाचनमा गर्नु भएन गठबन्धन।
हजुर हजुर
गठबन्धन सरकार निर्माण गर्ने कुरामा चाहिँ गठबन्धन गर्न सकिन्छ होइन, भोलि बहुमत पुगेन भने। तर निर्वाचन चाहिँ नेपाली कङ्ग्रेसले एक्लै लड्नुपर्छ, एक्लै प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमा नै एक्लै निर्वाचनमा जानुपर्छ र आफ्ना मुद्दाहरू लिएर जनताको बिचमा जानुपर्छ।
हजुर। अब अहिले यो जेनजी आन्दोलनपछि धेरै नयाँ व्यक्ति, नयाँ दल पनि भनौँ न अब चुनावमा होमिने अवस्था आएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो त डेमोक्रेसीको सुन्दर कुरा हो नि, नयाँ नयाँ दलहरू खुल्नु होइन, नयाँ दलहरू चुनावमा भाग लिनु, यो त डेमोक्रेसीको एकदमै राम्रो कुरा हो।
हजुर हजुर।
यसलाई हामीले सकारात्मक रूपले नै लिनुपर्छ।
चुनौतीपूर्ण अवस्था देख्नुहुन्न?
छैन त्यस्तो नेपाली कङ्ग्रेसको आफ्नो के छ भने मुद्दाहरू हुन्छन्, ती मुद्दा लिएर जान्छ होइन। त्यस्तो चाहिँ एकदमै ज्यादै गाह्रो हुने स्थिति चाहिँ छैन नेपाली कङ्ग्रेसलाई।
हजुर हजुर। हजुर सर।
तपाईँको स्वरै सुनिएन हेलो।
हजुर हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
भन्नु। धन्यवाद धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गरेका थियौँ नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङसँग। अहिले नेपाली कङ्ग्रेसमा देखिएको विवाद सँगसँगै समाधान बारे चाहिँ हामीले कुराकानी गरेका थियौँ। पक्कै पनि अब नेपाली कङ्ग्रेस निकै जटिल मोडमा रहेको अवस्था छ। नेपाली कङ्ग्रेसको एक पक्षले विशेष महाधिवेशन गरेको अवस्था छ र विशेष महाधिवेशनबाट नयाँ कार्यसमिति नै चयन गरेको अवस्था छ र अद्यावधिकका लागि निर्वाचन आयोगमा निवेदन दिएको अवस्था छ। अब यो सँगसँगै संस्थापन पक्षले चाहिँ यो आधिकारिक होइन भन्दै निर्वाचन आयोग पुगेको अवस्था छ। पक्कै पनि संस्थापन पक्ष आफू नै आधिकारिक कङ्ग्रेस भएको दावी गरिरहेको अवस्था छ। अब यो सँगसँगै अब चुनाव नजिकिँदै गएको अवस्था छ। चुनाव नजिकिँदै गर्दा कङ्ग्रेसमा यो किसिमको विवाद र विवाद समाधान नहुँदा चाहिँ सबैको ध्यान कङ्ग्रेसतिर तानिएको अवस्था पनि छ। अब कङ्ग्रेसको यो निकास निर्वाचन आयोगले दिनेछ। दर्शकबिन, हामी यस कार्यक्रममा समग्र राजनीतिक अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। नेपालको राजनीतिक अवस्था परिवर्तनशील छ, बेला बेलामा परिवर्तन हुँदै आइरहेको छ। या समग्र प्रणाली होस् या देशको नेतृत्व सँगसँगै अब राजनीतिक दलहरूमा पनि निकै उथलपुथल हुँदै आइरहेको अवस्था छ। सरकार पनि बेला बेलामा परिवर्तन हुँदै आइरहेको अवस्था छ र यो बेला बेलामा सरकार परिवर्तनले चाहिँ नेपालका हरेक राज्य संरचनामा चाहिँ ठुलो क्षति पुग्दै आइरहेको अवस्था पनि छ। पक्कै पनि अहिले पनि जुन जेनजी आन्दोलन भयो, आन्दोलनपछि अहिले अन्तरिम सरकार नेपालमा रहेको अवस्था छ र यो अन्तरिम सरकार सँगसँगै निर्वाचन जुन फागुन 21 गते तोकिएको छ, यसमा सबै दल जुटिरहेको अवस्था पनि छ। तर जेनजी आन्दोलनपछि प्रत्यक्ष रूपमा यसको प्रभाव धेरै क्षेत्रमा परेको छ। राज्यका हरेक संरचनामा चाहिँ यसको प्रभाव परेको अवस्था छ। यो सँगसँगै आर्थिक अवस्था पनि खस्किँदै गइरहेको अवस्था छ नेपालको। पक्कै पनि यो अब सबै समस्याको समाधान अबको निर्वाचन हुनेछ भन्ने अपेक्षा आम नागरिकले गरेका छन्।
दर्शकबिन, यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।